आज नयाँ दिनको सुरुवातसँगै म पनि उपस्थित भइसकेको छु होइन। आज चाहिँ तुलसीपुरमा मेरो अन्तिम दिन भनौँ, लास्ट डे होइन। अब सिधै एक डेढ महिनापछि म आउनेछु एउटै बारकै देखेर होइन। त्यही भए हुनाले चाहिँ यतातिर यसो हेर्न सक्नुहुन्छ। यो तपाईँ देखाउने दिन पनि आज मात्रै हो होइन। म चाहिँ जाँदैछु साथीहरू, त्यही हो। आजको यात्रा छ तुलसीपुर टु सल्यान है। बिहान बिहान 7 बजेको बस छ मेरो, अब चाहिँ 6 बजिसकेको छ। अब चाहिँ म बस पार्कमा जाँदैछु, त्यही हो साथीहरू। छु होइन, यस्तै छ, हेर्न सक्नुहुन्छ बिहान बिहान होइन। यतातिर चाहिँ म थोरै देखाउनेछु अनि प्रायः म बाटोमा देखाउने कोसिस गर्नेछु होइन। अब पहाडतिरको होइन शीतलता, यतातिर लास्टै गर्मी भइरहेको, पोल्युसन या हुन्छ नि त। मलाई चाहिँ पहाड मन परेको हुनाले चाहिँ म यतातिरको अलिक छोटो छोटो क्लिपहरू देखाउनेछु, त्यही हो साथीहरू होइन। बिहान बिहान पुरै खाली नै हुने गर्छ होइन, कि त बिहान 5 बजीतिर अलिक भिड हुन्छ विद्यार्थीहरूको, नत्र यस्तै हो खाली खाली। अब तपाईँको 8-9 बजीबाट अलिक भिड हुन्छ यतातिर, त्यही हो साथीहरू। सो साथीहरू, म चाहिँ अहिले बस पार्क आइसकेको छु होइन। यो बस पार्क चाहिँ अहिले बमेको औषधिहरू खाइयो अनि चिकन पनि खाइएको छ र लोकेन्द्र पनि आउँदैछन् होइन साथी। तिनले चाहिँ हिजो 10:30 बजेको बसमा जानु पर्ला भन्दै थिए, मैले आइजाऊ जाऊँ भनेर थाहा भएन, आउँदैछन् तिनीहरू। अब तिनको बाटो हेर्नु छ बसमा चाहिँ होइन, त्यही हो साथीहरू। साथीहरू बस चाहिँ यही हो होइन। अनि यहाँ चाहिँ मलाई खोसाखोस गर्थ्यो, मामाको चाहिँ हाइस थियो, मेरो त यो भयो।
अमेरिकाले भनेको
हजुर, ए म त योमा जान लागेँ बसमा,
के त्यसमा के हुन्छ?
अब यहीमा बस्नु लागि
त्यसमा के हुन्छ? पानी पर्ने
के
तिमीले बोलाउँदैन भात ल्याइदिए अस्ति उयो भन्छन् तिमीलाई।
होइन चाहिँ
फेरि अर्को दिन पठाउनु मन पराउने हो।
यस्तो खोसाखोस गरेर हाइसमा जानु लाग्दैन आफूलाई, बसमा जाने मामा हुनुहुन्छ। यस्तै हो साथीहरू होइन। यहाँ चाहिँ खोसाखोस हुन्छ। म फेरि तिमी मामाको प्रायः बसमा चढिरहन्थेँ क्या, अनि आज तिमीलाई हाइस चलाउनु हुने रहेछ, त्यही भएर फेरि म चढिनँ, सरी। हाइसमा म कहिले बसेको छैन नि त, त्यही भएर हो। हाइसमा अलिक ठिक लाग्दैन मलाई, बसको यात्रा ठिक लाग्छ होइन, सेफ पनि लाग्छ, त्यही हो। अनि लोकेन्द्र आउँदैछन्, तिनी आयो भने तिनको यात्रा थारमारीसम्म रहनेछ। अनि त्यही हो साथीहरू। अहिले लुक्स चाहिँ आइसकेका छन् होइन, मास्क साक्स लगाएर बिहान बिहानै। तिमी 10 बजेको बसमा जाने भन्थ्यौ, हेर 7 बजेको बसमा जाने हो भने यति छिटो हुन्छ क्या।
मान्छे पनि भइयो क्या त्यो।
ए न त्यो त 10 बजे जान्थ्यौ। मान्छे हो नि यहाँ अनेक अनेक छन् यार लुक्स। त्यही हो साथीहरू।
गाडी त हाम्रै गाउँ जाने गाडी पनि छ क्या, 9 बजी जान्छ।
हो, 9 बजेभन्दा बिहान 7 बजे हिँड्ने हो भने साथीहरू छिटै पुगिन्छ।
मेरो यो पानी त मेरो छैन नि सेतो।
म 3 बजेतिर पुग्छु। दामी सुहा छ। अलि भेस्ट लामो किनेबाट तिमी बनिया मान्छौ भने। अब केही समय पश्चात हामी हिँड्नेछौँ भन्नाले सिधै हाम्रो जवानहरू देख्नुभएको छ। यसरी भिडियो चाहिँ नखिच्नु पर्ने, तर मैले चाहिँ खिचिहालेँ। अब एकछिन पछाडि जान्छ, त्यतिखेर ठ्याक्क म बनाउने छु है।
मेरो दाइ
ए सो आज चाहिँ यसो पानी पर्ला जस्तो भइरहेछ होइन, एकदमै ठुलो मात्रामा
पुरा सल्यानमा बस्ने कुरा।
परेको छ अरे। ए
मलाई कपुर र के छ।
गाह्रो छ साथीहरू, सल्यानतिर एकदमै दह्रो मात्रामा पानी परिरहेको छ अरे। अनि यतातिर पनि हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ मौसम, तपाईँको कुरै छोडिदिनुहोस् होइन, त्यही हो। सो फाइनल्ली हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ, हेर्न सक्नुहुनेछ।
अरे यहाँ हुनुहुन्छ यार, यहाँ आउनु छिटो।
ल
ये आधा किलो हो, एक पाव हो।
पावमा सायद।
राम्रो मिठाई, औरेन्ज मिठाई, बर्फी मिठाई।
चक्लेट बर्फी मिठाई सन्तरा मिठाई। यस्तो गर्न नि बुझेर त सुन्दैछ।
जसमा चाहिँ मलाई ल्याएको छ कति भयो?
किन्नु
कति हो भनेको प्लेटमा?
यता आउने, यता
अलिकति
चस्मावाला।
गिप्सी साउन्ड ठुला ए अनन्त।
त्यो कपुरकोटतिर यस्तो पानी परिरहेको छ होइन, पुरै छोडिदिनुहोस्। अनि यतातिर पनि पानीको छिटाहरू चाहिँ हानिरहेछ, जाडो पनि हत्तिने गरिरहेछ। हेर्नुहोस् है, हेर्न सक्नुहुनेछ। यो हिसाबले कपुरकोटको धुलो चाहिँ मर्ने भयो। बिच बाटोमा यसरी ढुङ्गा गएका छन् होइन, त्यही हो, गाडी जान पाउँदैन, गाडी जान सक्दैन। यस्तामा चाहिँ ढुङ्गा चाहिँ हटाउनुपर्छ यो। ओहो लास्टै ठुला खाँदा यार यिनी। गाडीहरू पनि त्यहाँ अड्डिरहेको छ। यो चाहिँ अहिले श्रीनगरको दृश्य हो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो श्रीनगरमा चाहिँ पानी परेको छ होइन आज बिहानबाट। त्यो गाडी चाहिँ हाम्रो यो गाडी हुने छ होइन। यो चाहिँ टक्क पानीहरू परिरहेको छ अवस्था। टोपी पनि बाङ्गिएको छ। नास्ता सास्ता खानु भने खाइन्छ के अरे माथि। यस्तो हो साथीहरू होइन। ओइ नास्ता खाने के खाने मोमो? अँ एक एक हामी मोमो खाऊँ क्या, के खानु? नास्ता खाँदैछौँ होइन। त्यो साथीहरू त्यसै पानीहरू परिरहेको छ होइन। अहिले चाहिँ हामी जाँदैछौँ। ठ्याक्कै 20 मिनटमा यहाँ यो डरचोर खाना खान साथीहरू। तपाईँहरू कतिपयले यहाँ खाना पनि खानुभयो होला है 20 मिनटमा श्रीनगरबाट। ठ्याक्क आज चाहिँ छिटै नै आयो, 11:10 यस्तै छ। खानपिन खाएर अहिले चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी खपमारी आइसक्यौँ होइन। लुक्सले चाहिँ आफ्नो चस्मा लगेर गइसक्यो भनेपछि अब योदेखि कता भयो तिम्रो?
पर हुँदै खाएको।
उता पर हुँदै ए यो बस पनि आइरहेछ पछि पछि। जान्छौ त तिमी? ओइ छाता साता केही ल्याएनौ? ल जाऊ है, केही बोल्दै बोल्दैन। त्यही साथीहरू एकछिनको पछाडि अब हामी पनि यहाँबाट जानेछौँ एकछिन बेलको लागि। अनि अहिले धन्दा गरेँ
यतातिरको पसलहरू हेर्न सक्नुहुन्छ यो। फाइनल्ली आइयो।
गाइस, म चाहिँ अहिले आइसकेको छु होइन। यो चाहिँ यहाँ फोटोसोटो हेर्दैछ।
मेरो फोटो कहाँ छ?
तेरो फोटो गतिलो फोटो मैले भेटाउँदै भेटाउने, त्यही होइन हालिदिँदै हाल्दिनँ। सो गाइस, यस्तै छ आजको भ्लग। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त, बाई बाई एन्ड जय नेपाल।